सम्पूर्णमा ख्रीष्ट अभिवादन, मसी सालोम। विश्वासको बलियो घरको दैनिक वेदीमा स्वागत जनाउँछु। आज पनि हामी भजन 119बाट नै अध्ययन गर्नेछौँ। म पढ्न चाहन्छु 119को 5 पद, जहाँ यसरी लेखिएको छ, तपाईँका वचन मेरा खुट्टाका निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो। मैले तपाईँसँग चर्चा गर्दै आइराखेको छु 119 भजनबाट परमेश्वरको वचन, परमेश्वरको जीवित वचनको यसको महानतालाई हामीले चर्चा गर्दैछौँ। अनि मैले तपाईँसँग कुरा गरिराखेको छु। अनि हामीलाई याद छ अहिलेको समयहरूमा एउटा मान्छेलाई जहिले पनि उज्यालो चाहिन्छ, ज्योति चाहिन्छ। अनि हामी राति हिँड्दाखेरि झन् हामीलाई दुर्घटनाहरूबाट सुरक्षित रहन, कुनै प्रकारको विपत्तिहरूबाट हामी सुरक्षित हुनको लागि हामीलाई उज्यालो चाहिन्छ, बत्ती चाहिन्छ। जीवन एउटा यात्रा हो, मानिसहरूले त्यसरी नै भन्छ, जीवन एउटा यात्रा हो भने अनि यो यात्रामा पनि हामी त्यो सधैँ उज्यालो बाटो भएर हिँड्दैनौँ। यात्रामा हामी हरेक समय कतिपल्ट अन्ध्यारो अवस्था, अन्ध्यारो बाटो भएर पनि हिँड्नुपर्छ। अनि यो अवस्थामा हामीलाई बाटो देखाउनलाई, ज्योति दिनलाई, सुरक्षा दिनलाई चाहिँ एउटा बत्तीको आवश्यकता पर्छ, उज्यालोको आवश्यकता पर्छ। अनि त्यो मार्ग, त्यो जीवनको यात्रामा सही बाटोमा डोर्याउने, स्वर्गीय यात्रामा हामीलाई सधैँ डोर्याएर हामीलाई सुरक्षित साथ त्यो ठाउँमा पुर्याउने एउटा बाटोमा बनिने ज्योति, त्यो उज्यालो चाहिँ हो परमेश्वरको वचन, जो हाम्रो हातमा छ, बाइबल। जसले यसलाई पढ्छ, मनन गर्छ, अध्ययन गर्छ र पालन गर्छ, अनि यो अनुसार जब हिँड्छ, यो मान्छे चाहिँ सही बाटोमा हिँड्छ, उज्यालो बाटोमा हिँड्छ, उज्यालो बाटोमा लाग्छ। किनभने परमेश्वरको वचन चाहिँ, उहाँको वचन चाहिँ के हो भने एकदमै मानिसहरूको लागि त्यो चाहिँ खुट्टाको निम्ति नै बत्ती हो र बाटोको निम्ति त्यो उज्यालो हो। आज तपाईँ र म संसारको विभिन्न प्रकारको अन्धकारको बाटोमा भएर जानुपर्छ। हामीलाई निराश बनाउने कुराहरू थुप्रै आउन सक्छ, परमेश्वरदेखि टाढो गराउनु खोज्ने कुराहरू थुप्रै आउन सक्छ, हामीलाई गरिबीको अन्धकारले छोप्नु खोज्छ, हामीलाई विरोध र भनाइको अन्धकारले छोप्नु खोज्छ, हामीलाई रोग बिमारको अन्धकारले छोप्दछ, सङ्कष्टको अन्धकारले हामीलाई छोप्दछ, कहिलेकाहीँ विश्वासमा ल्याउने अन्धकारहरू जसले हामीलाई परमेश्वरदेखि टाढा गराउनु खोज्दछ। यस्ता थुप्रो अन्धकारहरू हामीले सामना गर्नुपर्छ यात्रामा, यो आत्मिक जीवनको यात्रामा। हामीसँग परमेश्वरको वचन छैन भने, हामी परमेश्वरको वचनलाई मनन गरेका छैनौँ भने, हामीले परमेश्वरको वचन हृदयमा राखेका छैनौँ भने, अनि हामीले परमेश्वरको वचनलाई अध्ययन गरेका छैनौँ भने त्यो मान्छे त्यो अन्धकारमा हराउनु सक्छ, अन्धकारमा दुर्घटना हुन सक्छ। तर जसले परमेश्वरको वचन अध्ययन गर्छ, मनन गर्छ, ऊ कुनै पनि पाप, कुनै पनि यस्तो अन्धकारमा ऊ सधैँ रहनु पर्दैन। किनभने परमेश्वरको वचन चाहिँ हाम्रो खुट्टाको निम्ति बत्ती र हाम्रो बाटोको निम्ति यो उज्यालो बन्नेछ अनि हामीलाई सधैँ परमेश्वरको नजिक डोर्याउनु हुनेछ। यसकारण परमेश्वरको वचन हामीले सधैँ अध्ययन गर्नु, मनन गर्नु, त्यस अनुसार जिउनु नै हिँड्नु अति नै आवश्यक छ। प्रभुले हामीलाई आशिष दिउन्। जीवित परमेश्वर, तपाईँलाई धन्यवाद। तपाईँको वचन जो मेरो खुट्टाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो छ, सधैँ तपाईँको वचन अनुसार हिँड्न र जिउन सहायता गर्नुहोस्। यीशु प्रभुको नाउँमा आमेन।